रबि लामिछानेलाई भगवान मान्ने झोले अन्धभक्तहरू आज एकैछिन यो भिडियो हेरौँ, त्यसपछि डिटेलमा उहाँको आज धोती खोलिनेछ।
निर्मला पन्तले कहिले न्याय पाउँछ गृहमन्त्रीज्यू? गृहमन्त्रीज्यू, तपाईँ किन भाग्नुभयो, किन डराउनुभयो? होइन, तपाईँले दिनुपर्छ। खै त निर्मला पन्तको हत्यारालाई पक्रिनु भएको।
नेपालमै केही गर्छु भन्ने राजनीतिमा छिर्ने, तर राजनीतिमा छिरेर म यस्तो गर्छु, म उस्तो गर्छु, निर्मला पन्तको हत्यारा किन पत्ता लागेन, निर्मला पन्तको हत्यारा 2 दिनमै पत्ता लगाउँछु, जीबी राईलाई 3 दिनमै नेपाल ल्याउँछु, दुलोबाट भए पनि पानी मुनिबाट भए पनि जीबी राईलाई खोज्छु, निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु र फोहोर सफा गर्नको लागि फोहोरमै छिर्नुपर्छ भनेर सुपर डायलग लिएर सदनभित्र छिरेका र गृह मन्त्रालय सम्हाल्न कुर्सीमा पुगेका रबि लामिछानेले आजसम्म केही भाङ भुत्लो गर्न सकेन। तर उहाँका अन्धभक्तहरूले अहिले पनि भिडियोहरूमा आएर कमेन्टहरू गलत कमेन्ट गरिराख्ने, भिडियो बनाउने मान्छेलाई नै गाली गर्ने, न्युज बनाउनेलाई नै गाली गर्ने, यी चोरहरूको कमी छैन। तेरो रबि लामिछाने झोलेहरू तिमीहरू मजाले सुन, तिमीहरूको रबि लामिछानेले केही गर्न सकेन। आखिर त्यो फोहोरको डङ्गुरभित्र पसेर त्यहीँ आनन्द मानेर मजाले सुतेका छन् रबि लामिछाने। उहाँले केही न केही विकास चाहिएको थियो र केही न केही गर्छु भन्ने उहाँमा क्षमता थियो भनेपछि उहाँले अहिलेसम्म धेरै कुरा गरिसक्नु पर्थ्यो। तर एकातिर भन्नेहरू हुन्छ रबि लामिछानेलाई काम गर्न दिनु पर्यो, काम गर्छ, काम गर्न दिनु पर्दैन भाइ, आफ्नो काम सबैले आफैले गर्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हेरौँ, उहाँलाई कसैले गर्न नदिए पनि उहाँले गरिरहेका छन्। गर्न दिने गर्न नदिने भन्ने कुरा हुँदैन, गर्ने कि नगर्ने भन्ने कुरामा मात्र निर्भरता हो। रबि लामिछानेले निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु अथवा जीबी राईलाई पक्रिन्छु अथवा नेपालको फोहोर राजनीतिलाई सफा बनाउँछु भन्ने सुपर डायलगहरू, 3-4वटा सुपर डायलगहरू लिएर मिडियाबाट हल्ला गर्दै आफ्नो मार्केट बनाउँदै सदन हुँदै गृह मन्त्रालयको कुर्सी सम्हाल्न पुगेका थिए। तर त्यो कुर्सी उहाँले समातिराख्नु भएको छ, चारैतिरबाट रसीले बाँधेर मजाले बसिराख्नु भएको छ कि कतै कुर्सी छुट्ने त होइन। उहाँलाई विकासको मतलब छैन, उहाँलाई एजेन्डाहरूको मतलब छैन। उहाँ अरू चोरहरू जस्तै मिलेर तिनीहरूसँगै मिलेर फोहोरको डङ्गुरभित्र, त्यो गनाउने फोहोरको डङ्गुरभित्र मजाको महँगोवाला स्प्रे हालेर मजाले सुतिरहेछन् अहिले। तर जनताहरूले के माग मागेका छन्, उनीहरूले के सोचेका छन्, तर रबि लामिछानेलाई मतलब छैन। हुँदा हुँदा अब पत्रकार सम्मेलनबाट पनि उनी मजाले भाग्दै हिँडिदिने, कति बेला केही प्रश्न गर्यो भने यसको जवाब केही दिनमा आउँछ भन्ने। तर यति भन्दा भन्दै उहाँले गृह मन्त्रालय खाएको पनि 6 महिना भइसक्यो, तर जनताहरूमा अझै निराशता नै छाएको छ। तर रबि लामिछानेलाई यति सपोर्ट गरेर गाउँ समाज दुर्गम विभिन्न ठाउँबाट लामिछानेलाई सपोर्ट गर्दै सदनसम्म पुर्याउनु नै नेपाली जनताको गल्ती थियो। अब अन्धभक्त आएर यहाँ कमेन्टमा गाली गर्दै बस, त झोलेहरू पनि काम छैन र रबि लामिछानेले गर्न सक्थ्यो भनेपछि गरेर देखाइदिन्थ्यो। उहाँलाई गर्न मनै छैन। रबि लामिछानेले केही भाङ भुत्लो भाँच्नुहुन्न, उहाँले केही गर्नुहुन्न भन्ने कुरा म ठोकेर भन्न सक्छु।